यस कार्यक्रमका अध्यक्ष महोदय, गुल्मी जिल्ला समाजका अध्यक्ष थोपलीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संस्थापक अध्यक्ष गुल्मी जिल्ला समाज बेलायतका ओम थापा काउछाज्यू, NRN ICC members शान्ति थापा कनुवारज्यू, सबै विशेष अतिथिज्यूहरू, गुल्मी जिल्ला समाजका एडभाइजरज्यूहरू, पदाधिकारीज्यूहरू र विभिन्न संस्थाबाट पाल्नुभएका प्रेसिडेन्टज्यूहरू लगायत यहाँ पाल्नुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म एउटा गुल्मीलीको नाताले नमस्कार। जुन चाहिँ यो वर्षेनी हुने वार्षिक भेलामा गुल्मी जिल्ला समाजले NRN जस्तो पवित्र संस्थालाई सम्झेर बोलाइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फदेखि र बेलायतको NRN को तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म संस्थापक कालदेखि नै यो गुल्मी जिल्ला समाजको वार्षिक भेलामा एटेन्ड हुँदै आएको छु र जुन चाहिँ गुल्मी जिल्लाले गरेको यो भेला हाम्रो कला, संस्कृति, रीति र रिवाज जोगाउनको लागि गरेको छ। यस्तो खालको कार्यक्रम बृहत रूपले भविष्यमा बढ्दै जाओस् भन्ने शुभकामना दिँदै अपकमिङ जेनेरेसनहरूले पनि यसलाई फलो गर्दै जाओस् भन्ने शुभकामना दिन माग्दछु। यति भन्दै म एज अ NRN तपाईँहरूलाई NRN को बारेमा एक दुईवटा कुरा भन्न माग्छु, कुनै अन्यथा नलिदिनु होला। तपाईँहरूलाई थाहा भएको छ, अब बेलायतमा 1921को लागि बेलायतको NRN मा चुनावी माहौल तातिरहेको छ। तपाईँहरूलाई थाहा भएको कुरा हो, म गुल्मी जिल्ला तम्घासमा जन्मेको मान्छे। त्यस कारणले गर्दाखेरि अब NRN को बेलायतको NRN हाँक्ने नेतृत्व चाहिँ गुल्मी जिल्लाको पालो आएको छ। म यस्तो जिल्लामा जन्मेको मान्छे, तपाईँहरूलाई थाहा छ, गुल्मी जिल्लामा बाटो ल्याउँदाखेरि चाहिँ वैकुण्ठ बहादुर चन्दले गर्नुभयो भने त्यस लगायत अहिले चाहिँ नेपालको गभर्मेन्ट लेभलमा, मन्त्री लेभलमा काम गर्ने गोकर्ण विष्ट, प्रदीप ज्ञवाली जस्तो हुनुहुन्छ। त्यसैमा इन्डियन आर्मीको कर्नेल श्री प्रसाद बुढाथोकी जुन चाहिँ यातायात मन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभएको एउटा वर्ड तपाईँहरूलाई सबैलाई थाहा छ होला। म यस्तो खालको गुल्मीमा जन्मेको मान्छे हो। उहाँ श्री प्रसाद बुढाथोकी यातायात मन्त्री हुँदा भनेको मलाई त्यो वर्ड झलझली आउँछ। उहाँले भन्नुहुन्थ्यो, गुल्मी जिल्लामा बाटो ल्याउन पर्यो भन्दाखेरि म गुल्मी जिल्लाको मात्र यातायात मन्त्री होइन, म 75 जिल्लाको यातायात मन्त्री हुँ भन्नुहुन्थ्यो। म त्यस्तो जिल्लामा जन्मेको मान्छे, त्यसले गर्दाखेरि बेलायतको NRN लाई चाहिँ समावेशी गराएर लानको लागि अगाडि बढेको छु। तपाईँहरूलाई क्लियरली थाहा छ, 8 अफ सेप्टेम्बर 2017मा तपाईँहरूको बहुमूल्य भोटले म चाहिँ NRN जस्तो उपाध्यक्ष पदमा विजय भई 17-19को कार्यकाल गरेँ। त्यतिखेर गर्दाखेरि मैले तिनवटा एजेन्डा लिएर गएको थिएँ। मैले मेरो तिनवटा एजेन्डा पुरा गरेर अब बेलायतको NRN चाहिँ समथिङ चेन्जेस ल्याउनुपर्छ भनेर म अगाडि बढेको छु। त्यसले गर्दाखेरि बाहिरको माहौल तपाईँहरूले बुझिसक्नु भएको छ। अबको डिसिजन मेकर भोट भनेको गुल्मी जिल्लाले गर्नेछ। गुल्मी जिल्लामा तपाईँहरूको सुन्नुहुन्छ भने तपाईँहरूको छजना क्यान्डिडेट्सहरू हुनुहुन्छ। छजना क्यान्डिडेट्सहरूलाई गुल्मी जिल्लाको 2000 भोट छ भने थपेर 2001 भोट बनाएर चाहिँ हालिदिनुहोस्। तर 2000 भन्दा कम्ती भोट नबनाइदिएर हालिदिन भन्न म आग्रह गर्दछु। किनकि हो, अनि यसै मध्ये मैले चाहिँ बेलायतवासी सबै क्यान्डिडेटहरूलाई के भन्न माग्दछु भन्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। बेलायतको NRN मा समथिङ चेन्जेस चाहनुहुन्छ भने तपाईँहरू खुल्ला दिलले आउनुहोस्। यहाँ खाता र भाषण अनि अलिकति मान सम्मान बढ्छ भनेर नआउनुहोस्। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो गुल्मी जिल्लाको पनि एउटा चाहिँ म अभिभावकको हिसाबले माउ भएर अगाडि बढिरहेको छु। चार पाँचवटा चल्लाहरू चाहिँ हाम्रो गुल्मी जिल्लामा छ। माउले अगाडि डराउँदा डराउँदै खाल्टोमा खस्यो भने त्यो चाहिँ टिप्ने काम मेरो हुँदैन। जुन चाहिँ छोराहरू चाहिँ अर्कोपट्टि जान्छ भने त्यसको सट्टामा मैले चाहिँ धर्म छोरा खोजेर ल्याउनुपर्छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अहिले त्यस्तो बाध्य परेको छ कि म एउटा चाहिँ गुल्मी जिल्लाको एडभाइजर चाहिँ नेतृत्व गर्न जाँदा जाँदै मेरो छोराहरू दायाँ बायाँ गएको कारणले गर्दाखेरि म धर्म छोरा खोज्न बाध्य छु। बेलायतवासी अरू क्यान्डिडेटहरूलाई मैले यति भन्न माग्छु, तपाईँहरू समाजसेवी गर्न आएको भने छाती खोलेर आउनुहोस्। म कुनै पार्टीमा छैन, म कुनै जातिमा छैन, म कुनै धर्ममा छैन। मलाई चाहिएको भनेको समावेशी एनआरएन हो। 16 वर्षसम्म धेरैले खोक्यो, अब पालो आएको छ युवाको। तपाईँहरूले यो यङ छ भन्नुहुन्छ होला, म बेलायतवासी सबै नेपालीको मर्म र भावना बुझ्छु, किनकि म पनि बेलायत आएको 24 वर्ष भइसकेको छ। त्यस कारणले गर्दाखेरि हो, जुन चाहिँ गुल्मी जिल्लाको क्यान्डिडेट्सहरूले गैर गुल्मीलाई चाहिँ गएर मेम्बरसिप बुझाएको छ, त्यस्तो व्यक्तिलाई चाहिँ गुल्मी जिल्लाको म एज अ एडभाइजरको नाताले प्लस तपाईँहरूको चाहिँ गुल्मी जिल्लाको पदाधिकारीज्यूहरू यहाँ हुनुहुन्छ, त्यो व्यक्तिलाई के गर्नुपर्छ तपाईँहरूले सोच्ने बेला आएको छ। तपाईँहरूले यदि सोचिदिनु भएन भने त्यो व्यक्तिले गैर गुल्मीको मान्छेलाई चाहिँ भोट हाल भनेको सुन्यो भने त्यसको जिब्रो काट्ने काम चाहिँ मेरो हुनेछ। मैले देखिरहेको छु बेलायतमा धेरै क्यान्डिडेट्सहरू अहिले उठ्नु भएको छ, उहाँहरू चाहिँ छाती खोलेर अगाडि आउन सक्नु भएको छैन, किनकि यो एनआरएनलाई यस्तो खालको नेतृत्व चाहिएको छ कि जुन चाहिँ नेतृत्वले 16 वर्ष रनिङ भएको एनआरएनलाई चाहिँ समथिङ चेन्जेस ल्याओस्। म त्यस्तो व्यक्ति हो, मलाई चाहिँ किन कुनै स्वार्थ छैन। म मान सम्मान र प्रतिष्ठाको लागि यहाँ आएको होइन। म चाहिँ 2 लाख बेलायतवासी नेपालीको लागि, नामदारको लागि आएको होइन। म यहाँ एउटा 2 लाख बेलायतवासी नेपालीको लागि कामदारको रूपले आएको। मलाई चाहिँ 2 लाख बेलायतवासी नेपालीले कामदार भनेको रुचाउन भन्ने माग्ने मान्छे हो। त्यो कारणले गर्दाखेरि गुल्मी जिल्लावासी तपाईँहरूले देख्नु भएको छ, धेरै क्यान्डिडेट्सहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई पनि उहाँहरूले तपाईँहरूबाट केही अपेक्षा गरेर आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। अनि नयाँ क्यान्डिडेट्सहरूलाई मैले के भन्नु माग्छु भन्दाखेरि तपाईँहरू हामी भनेको फुक्रेको फुल हो। मैले चाहिँ एनआरएनको बारेमा मैले 2006 देखि हेर्दाखेरि धेरै बुझेको छु। केन्द्रदेखि कस्तो खेल हुन्छ, केन्द्रदेखि लिएर यहाँ ग्राउन्ड लेभलसम्म बुझेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूले सुन्नुभएको छ अस्ति चाहिँ 31 अफ जुलाईमा मेम्बर्सहरूलाई यति बुझायो उति बुझायो, त्यस्तो वाहियात कुराको पछाडि नलाग्नुहोस्। अबको हप्तामा नोमिनी रोल निस्किँदैछ, सरर दुधको दुध पानीको पानी त्यहाँ छुट्टिन्छ। त्यसपछि तपाईँहरू जम्प गर्नुहोस्। गुल्मी जिल्लाको एउटा छोरा जस्तो चाहिँ पोखरीमा एकैचोटि हाम नफाल्नुहोस्। त्यसरी हाम फाल्यो भने तपाईँलाई निकाल्न साह्रो पर्छ। मैले क्लियरली भनेको छु, काम गर्न आएको भने आउनुहोस्, मिलेर जाउँ। न पार्टीमा नजानुहोस्, कुनै जातिमा नजानुहोस्, कुनै धर्ममा नजानुहोस्, आउनुहोस्। न पार्टी न साथी, हामीलाई चाहिएको एनआरएन समावेशी बनाउने साथी। त्यो कारणले गर्दाखेरि मैले यति भन्न माग्छु कि तपाईँहरू बेलायतवासी सबै एनआरएन नेपालीहरूले चाहिँ अहिले लन्डन नेपाल न्युजबाट हेर्दै हुनुहुन्छ। तपाईँहरू यति सक्षम हुनु कि कसैको पछि नलाग्नुहोस्। मैले यति मात्र भन्न माग्दछु, बेलायतको एनआरएन अब जनताले चुज गर्ने बेला आएको छ। लिडर्सहरू दायाँ जान्छ बायाँ जान्छु छोडिदिनुहोस्, तर बेलायतको एनआरएन समावेशी बनाउने बेला आएको छ।
त्यस कारणले गर्दाखेरि मैले पास्टमा के गरेँ, तपाईँहरूले दिएको बहुमूल्य भोटको कारणले गर्दाखेरि मैले एभ्री सिङ्गल मेरो एजेन्डा चाहिँ 100मा 100% पुरा गरेर म चाहिँ यो स्ट्यान्डमा उभिन भएको छु। तपाईँहरू गुल्मी जिल्लाले चाहिँ अरूको कुरा सुनेर अरूको पछि लहैलैमा लागेर कुनै पनि हालतमा तपाईँको बहुमूल्य भोट चाहिँ गुल्मी बाहेक बाहिर दिनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ गुल्मी जिल्लाको शिर भनेको रेसुङ्गा हो। सत्ययुगमा दुईटा ऋषिले मात्र चाहिँ पृथ्वीमा तपस्या गरेको थिए, एउटा चाहिँ गुल्मी जिल्लाको रेसुङ्गा पर्छ। तपाईँहरूले त्यस्तो गर्नुभयो भने यो रेसुङ्गामा भएको सिद्ध बाबाले सराप्छन् भने पार गुल्मीमा भएको मालिका देवीले सराप्छन्। त्यस्तो काम चाहिँ नगर्नु होला भन्दै वान्स अगेन यो गुल्मी जिल्लाले चाहिँ वार्षेनी गर्दै आएको यो भेला अझै भविष्यमा चाहिँ बृहत रूपले बढ्दै जाओस् भन्ने शुभकामना दिँदै आजको रेस्ट अफ the day सबैको सुखमय होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
हुनुहुन्थ्यो एनआरएनए युकेका अध्यक्षका प्रत्याशी प्रेम गाहा मगर।
हार्दिक धन्यवाद दाई। नेपाली भाषा राष्ट्रिय एकताको प्रतीक हो।
Thank you so much for watching London News.
Nepali जाति र संस्कृतिको।